डिएमएम युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण विश्वासी दर्शकहरूलाई म राजु सुन्दासको व्यक्तिगत तर्फबाट र हाम्रो डिएमएमको तर्फबाट आज फेरि तपाईँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज मैले फेरि यो पोडकास्ट चाहिँ झापाको बिर्ता मोडबाट प्रसारण गरिरहेको छु र हाम्रो बिचमा प्रभुको सेवामा र व्यवसायमा अत्यधिक सफल हुनुभएको एकजना अतिथि मसँग हुनुहुन्छ र आजको यो अन्तर्संवादले तपाईँको व्यक्तिगत जीवन, तपाईँको सेवकाई, तपाईँको परिवार र व्यवसायमा ठुलो उत्साह मिल्नेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। र यो पोडकास्ट हेरिसकेपछि यदि तपाईँहरू व्यक्तिगत रूपमा उहाँसँग सम्पर्क गर्न चाहनुहुन्छ भने उहाँको नाम र फोन नम्बर पनि हामी स्क्रिनमा देखाउनेछौँ। संसारभरि जसले हाम्रो यो पोडकास्ट हेर्नुहुन्छ, कृपया गरी उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब म मेरो अतिथिलाई तपाईँहरूको बिचमा हृदयदेखि स्वागत गर्न चाहन्छु। यो मेरो पोडकास्टमा तपाईँलाई हृदयदेखि स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँको छोटो परिचय दिन मिल्छ? तपाईँको नाम, हजुर, अनि तपाईँको अलिकति पृष्ठभूमि कृपया गरी मेरो दर्शकहरूलाई बताइदिनु होला।
मेरो नाम सन्तोष हस्दा, म कन्काई नगरपालिका 2 झापा। म बिआइसी चर्चको एल्डर हुँ।
हजुर।
म एउटा अहिले व्यवसाय गर्छु। म व्यवसायिक। सुरुको मेरो जीवनी अथवा मेरो स्टार्ट भन्नुपर्दा म चाहिँ सन्ताल समुदायको हो र म पहिला सहकारीमा पनि गर्थेँ।
काम गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर, आफ्नै सहकारी होइन, अरू सहकारी।
आफ्नै सहकारी होइन, तर अरू
अब पूर्व क्षेत्रको सबैभन्दा ठुलो राम्रो म एनएमसी नेपाल बहुद्देश्यीय सहकारीमा काम गर्थेँ। मैले त्यसमा 9 वर्ष गरेर फेरि अर्कै एउटा सहकारी जो चाहिँ नवोदय बहुद्देश्य सहकारी, त्यसमा चाहिँ लघुवित्त एउटा महिलाहरूको माझमा समूह बनाएर त्यहाँ लगानी गर्ने र त्यहाँ चाहिँ तपाईँको किस्ता उठाउने, यसमा 1 वर्ष गरेर पछि त्यहाँ पछाडि चाहिँ मैले व्यवसाय।
ओके, तपाईँको यो परिचयको लागि धेरै धन्यवाद, छोटो पृष्ठभूमिलाई पनि धन्यवाद भन्न चाहन्छु। तर तपाईँले प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो?
म प्रभु येशू ख्रिस्टलाई पाउनु अगाडि चाहिँ ठुलो भूमिका मामाको छ। हजुर, म सानै हुँदा दाजु हराउनु भएको थियो र हामीले चाहिँ धेरै धामी झाँक्री लायौँ पाउनको लागि।
दाजुलाई पाउनको लागि?
कहिले पूर्व भन्ने, कहिले उत्तर भन्ने, कहिले दक्षिण भन्ने, बुवा आमा भन्नुहुन्छ। हामीले 20-22वटा धामी लायौँ। म अलिक सानै थिएँ र मामा जहिले आउनुहुन्थ्यो त्यतिखेर प्रभुमा उहाँ अगाडि नै हुनुहुन्थ्यो, भनेको अगाडि नै प्रभु पाउनु भएको थियो। र
तपाईँको दाजु चाहिँ कति वर्ष हराउनु भयो?
लगभग 5-7 वर्ष हराउनु भएको थियो।
5 देखि 7 वर्ष तपाईँको दाजु हराएको हो। अनि दाजु भेटाओस् भनेर तपाईँले हर किसिमको धामी झाँक्रीहरू गर्नुभयो र पनि पाउनु भएन।
पाइएन।
अनि त्यसपछि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो?
हजुर, मामाले जहिले आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, दिदी, मेरो मम्मीलाई भन्नुहुन्थ्यो, प्रभुमा आउनुहोस्, प्रभुले चाहिँ भान्जालाई भेटाइदिनुहुन्थ्यो भन्नुहुन्थ्यो। जहिले मामा आउनुहुन्थ्यो पाहुना दिदीकोमा होइन, एउटा यो सन्देश भनेर जानुहुन्थ्यो। अनि यो बिउ चाहिँ मम्मी बाबाकोमा अङ्कुर भयो, उम्रियो। जब हामीले ग्रहण गऱ्यौँ, प्रभुमा आयौँ, 1 वर्ष ठ्याक्कै दाजुको पत्तो लाग्यो।
प्रियहरू, 5 देखि 7 वर्षसम्म उहाँको दाजु हराउनु भएको थियो। जब उहाँले प्रभु येशूलाई ग्रहण गर्नुभयो, ग्रहण गरेको 1 वर्षमा उहाँले दाजुलाई फिर्ता पाउनुभयो। दाजु 7 वर्ष हराएको दाजु फर्केर आउँदाखेरि तपाईँको परिवारलाई कस्तो महसुस भयो र अहिले दाजु कहाँ हुनुहुन्छ?
दाजु जब पत्तो लाग्यो, त्यो चाहिँ हाम्रै छिमेकी धरान जानुभएछ। धरान जाँदाखेरि तपाईँको माथिबाट दुध बोकेर आउँदै हुनुहुन्थ्यो। एउटा पोखरेल परिवारमा त्यहाँ काम गर्नुहुँदो रहेछ दाजु। र तपाईँको दुध बोकेर तल आउँदाखेरि हाम्रो छिमेकी दाई अनिल खवास उहाँ चाहिँ तपाईँको माथि जाँदै हुनुहुन्थ्यो। ठ्याक्कै भेट भयो अनि भन्नुभयो, होइन केटा तँलाई त घरमा खोजिरहेछ नि त। यो सबै काम परमेश्वरले कस्तो मजाले त्यहाँ काम गर्नुभएको छ। जब दाजु आउनुभयो त्यो खबर हामीले पाएपछि उहाँले दिनुभएपछि अनि बुवा आमा जानुभयो उहाँ दाजुकोमा। अनि केही दिन पछाडि दाजुलाई ल्याउनु भयो। ल्याएर धेरै होइन, लगभग 1-1.5 वर्ष पछाडि दाईको बिहे गर्ने उमेर भएको थियो। अनि हामी दाईको बिहे गरिदियौँ।
बिहा पनि गरिदिनु भयो।
हजुर, अहिले 3टा छोराछोरी छ।
अनि दाइ चाहिँ के गर्दै हुनुहुन्छ?
दाई चाहिँ अहिले काम गर्नुहुन्छ, लेबर काम गर्नुहुन्छ, खेती किसानी गर्नुहुन्छ।
भाउजू हुनुहुन्छ, नानी हुनुहुन्छ, अनि दाइ भाउजू नानीहरू पनि प्रभु पाउनु भएको छ।
हजुर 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 हजुर
वाह। अहिले तपाईँको परिवारमा मात्र कति कति मानिसहरूले प्रभु पाउनु भएको छ? परिवारमा मात्र, तपाईँको सम्पूर्ण परिवारमा आमा बुवा गरेर सबै कति पाउनु?
हजुर हजुर हजुर। हामी सानो परिवार छ, हामी चाहिँ 5जना, बुवा आमा हुनुहुन्छ, म, श्रीमती र छोरा।
भनेपछि तपाईँको दाजु, तपाईँ, श्रीमती, नानीहरू गरेर कतिजना जति
हामी 10 सङ्ख्यामा 10।
है? 10जना त प्रभु पाइसक्नु भएको छ होइन? अनि यो घटना पश्चात तपाईँले कसरी प्रभुको सेवा सुरु गर्नुभयो त? कसरी सुरु गर्नुभयो? मतलब तपाईँले त सेवा सुरु गर्नुभयो नि त होइन, चर्च सुरु गर्नुभयो नि त होइन, कसरी सुरु गर्नुभयो?
जब हामीले प्रभु पायौँ र
दाजुसँग भेट भयो।
दाजुसँग भेट भयो, त्यतिखेर त पास्टर हुनुहुन्थ्यो। जब हामीले प्रभु पायौँ, मामाले त्यो गर्नुभयो भन्नाले जुन गवाही भन्नुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो, त्यहाँ पछाडि हामीले ग्रहण गऱ्यौँ र ग्रहण गरेपछि चाहिँ पास्टर हुनुहुन्छ, जो चाहिँ हाम्रो पास्टर रेभरेन्ड भगन चौडे।
वाह, गुड। उहाँले तपाईँलाई चेला बनाउनु भयो, हुर्काउनु भयो, निर्माण गर्नुभयो।
हजुर, उहाँहरूले चेला।
अनि त्यसपछि कसरी चर्च सुरु भयो? चर्च चाहिँ कसरी सुरु भयो? तपाईँको के अरे पास्टर बाद्वारा त्यो चर्च सुरु भयो, त्यहाँ सङ्गति गर्नुभयो, हुर्काउनु भयो, सबै गर्नुभयो।
हजुर हजुर, पास्टर। हजुर,
अनि अहिले तपाईँहरूले सङ्गति गर्ने ठाउँमा कतिको सङ्ख्यामा मानिसहरू भेला हुन्छन्?
हामी 250 250को हाराहारीमा जम्मा।
त्यहाँ छौँ। अनि तपाईँहरूको अरू झुन्ड सङ्गति पनि छ?
हाम्रो 5वटा मण्डली छ, एउटा झुन्डा छ। हामी 750 सदस्य छौँ।
सबै सन्थाल जातिहरू?
हजुर हजुर, सबै सन्थाल हामी चाहिँ।
ए, अनि सन्थाल जातिलाई मानिसले प्रभु नपाउँदा र प्रभु पाइसकेपछिको परिवर्तनहरू देख्दाखेरि मान्छेले कस्तो महसुस गर्छन्? जस्तै प्रभु यीशुमा नपाउँदाखेरि, प्रभु यीशुलाई नपाउँदाखेरिको सन्थाल जाति र प्रभु यीशुलाई पाइसकेपछिको सन्थाल जातिमा के के फरक त आएको छ यी दिनहरूमा?
सन्थाल जाति प्रभु नपाउँदाको अवस्था
हजुर
र सन्थाल जातिले प्रभु पाएको अवस्था, यो त आकाश जमिनको फरक छ।
हजुर,
अब तपाईँको जो प्रभु येशू पाएको सन्थाल जाति छ, उसलाई मान छ, इज्जत छ, उसमा आफै एउटा शान छ। तर प्रभु येशू नपाएको सन्थाल जाति जो छ, अझै दासत्वमा चाहिँ जीवन बिताइरहेछ। उसलाई कसैले पनि मान्दैन त्यति, किन भन्दाखेरि ऊ दासत्वमा यसरी ऊ अरूकोमा काम गरिरहेको छ। उसले चाहिँ तपाईँको एक किसिमको भन्ने हुँदाखेरि गोठालो जीवन बिताइरहेको छ। अझै ऊ भन्नुपर्दा तपाईँको स्वतन्त्र छैन एउटा।
स्वतन्त्र छैन।
तर प्रभु येशू पाएको सन्थाल जाति चाहिँ अहिले शिक्षामा ऊ पढे,
सन्थाल जातिमा डाक्टर कोही छ अहिले? क्रिस्चियनको तर्फबाट नर्सहरू कोही छ अथवा ब्याचलर पढेको मान्छेहरू कोही छ
ब्याचलर पढेको त धेरै छ क्रिस्चियनहरूमा।
क्रिस्चियनहरूमा? वाह,
अब हाम्रो एकजना भाइ भर्खरै यो दुर्गापुर कन्काई नगरपालिका 7 को हाम्रै विश्वासी भाइ साहेब मुर्मु अहिले भर्खर स्कुलको टिचर हुनुहुन्छ, भर्खरैदेखि अहिले पढाउँदै हुनुहुन्छ।
अनि त्यसपछि प्रभु पाएको सन्थाल जातिहरूको चाहिँ काम गर्ने तरिका नि फरक छ होला नि होइन? उहाँहरू मेहनतिलो हुनुहुन्छ होइन, तरकारी रोप्नुहुन्छ, चामल रोप्नुहुन्छ, आफै कमाउनुहुन्छ, त्यस्तो कुरामा नि परिवर्तन आएको छ।
प्रभु येशू पाएको जो हुनुहुन्छ उहाँहरूमा चाहिँ परिवर्तन आएको छ।
हजुर, उहाँहरू आफै काम गर्नुहुन्छ, कमाउनुहुन्छ, नानी छोरछोरी प्रायः सबै स्कुल जान्छन् होइन?
आफै काम गर्नुहुन्छ। हजुर हजुर, जान्छ।
अनि प्रभु येशू पाएको मान्छेहरूकोमा घरमा सबैकोमा टोइलेट छ कि छैन?
हाम्रो मण्डलीमा चाहिँ सबैको टोइलेट छ।
प्रभु येशूलाई पाएको मान्छे भनेपछि तपाईँकोमा 750 जनाभन्दा बढी मानिसहरू सङ्गति गर्छन्।
हजुर हजुर,
ती मानिसहरू होइन को प्रत्येक घरमा चाहिँ टोइलेट छ, सफा सुग्घर पनि।
सफा सुग्घर पनि छ।
तपाईँले यो व्यापार जुन अहिले गरिराख्नु भएको छ, कपडाको व्यवसाय
म सन्थाल जातिको ड्रेस जुन पोसाक छ म त्यही मात्रै अहिले व्यवसाय मेरो हजुर।
गर्नुहुन्छ
अनि श्रीमती चाहिँ टेलरिङ गर्नुहुन्छ।
भनेपछि तपाईँले यो प्रभु येशू नपाउँदाखेरि तपाईँसँग यस्तो केही बुद्धिहरू केही आएन, आएको थिएन। भनेपछि अहिले तपाईँ मालिक बनेर होइन व्यवसाय गरिराख्नु भएको छ साहुजी।
हजुर हजुर, साउजी भनेर भन्छ।
अनि के कुराले तपाईँलाई यो व्यवसाय सुरु गर्नलाई चाहिँ प्रेरणा दियो त?
म जब एसएलसी पास गरेँ त्यहाँ पछाडि म चाहिँ सहकारीमा जब मैले काम गरेँ, 10 वर्ष काम गरिसकेपछि
अब यसरी हुँदैन रहेछ।
हजुर म चाहिँ सहकारीमा काम गर्दाखेरि बजार प्रतिनिधि, मार्केटिङ,
मार्केटिङ, यस यस,
म कलेक्सन गर्थेँ, मनी कलेक्सन। त्यही भएर अहिले झापा इसाई समाज जुन छ नि, झापा मसी अयुरको समाजको कोषाध्यक्ष।
पनि कोषाध्यक्ष, गुड। पछि तपाईँसँग पैसा छ।
हजुर हजुर, मलाई खुसी लाग्छ एउटा सेवा दिन पाएको।
उतापट्टि मार्केटिङ गर्नुभयो, यता आएर फाइनेन्सको काम गरिरहनुहुन्छ र व्यवसाय सुरु गर्नुभयो।
म जब मार्केटमा पस्थेँ अरू व्यवसायीसँग केही समय 2 मिनट 5 मिनट म उहाँसँग कुरा गर्थेँ, आज के कतिको व्यापार भयो, कस्तो भयो, अनि के कति लगानी चाहिन्छ, म तपाईँहरूलाई लगानीको लागि पहल गरिदिन्छु। म उनीहरूसँग एउटा परिवार जस्तो भएर म कुरा गर्थेँ। उहाँहरू चाहिँ जो मेरो ग्राहक सदस्यहरू, उहाँहरूले चाहिँ म माथि ठुलो भरोसा गर्थे।
भनेपछि अहिले तपाईँको व्यवसाय कस्तो छ?
अहिले सन्तोषजनक छ। मेरो नाम सन्तोष हो।
ए नाम पनि सन्तोष, व्यापार पनि सन्तोषजनक छ। गुड। तपाईँलाई खान बस्न, नानीहरूको स्कुल फिस तिर्न, चर्चमा दशांश हाल्न पुगिरहेछ।
एकदम प्रभुले दिनुभएको छ।
तपाईँको आमा बुवाले कस्तो महसुस गर्नुहुन्छ तपाईँको के अरे छोरा चाहिँ आज व्यवसाय गरेर प्रभुको काममा पनि सहयोग गरिरहँदा तपाईँको श्रीमती, त्यसपछि परिवार र छिमेकीहरूले के भन्छन्?
मेरो बुवाको थोरै जीवनी बताउन चाहन्छु। हजुर, मेरो बुवा चाहिँ म सानै थिएँ, झापाको सबैभन्दा बढी टमाटर रोप्ने, टमाटर जुन जुन
गोलभेडा, वाह, झापाको सबभन्दा धेरै गोलभेडा उत्पादन गर्ने
क्षेत्र चाहिँ सुरुङ्गा। त्यो सुरुङ्गामा तपाईँको चाहिँ टमाटर सबैभन्दा बढी उत्पादन हुने र त्यो तपाईँको त्यसलाई चाहिँ घोचामा अहिले चाहिँ तपाईँको अलिकति व्यावसायिक तरिकाले त डोरीमा, पहिला चाहिँ घोचा, बाँसको घोचामा त्यसलाई बाँधिन्थ्यो। मेरो बुवा मदिरापान बढी गर्ने, रक्सी पुरा खाने, तपाईँको पुरै टमाटर लडाउँदै तपाईँको हल्ला गर्दै आउने त्यस्तो हुनुहुन्थ्यो। जब हामीले प्रभु पायौँ, अहिले बुवा चटक्क
सबै कुरा छुटकारा पाउनुभयो।
छुटकारा पाउनुभयो। र जब म यता सहकारीतिर आएँ, अलिअलि मदिरापान गर्नुहुन्थ्यो। जब म सहकारीमा आएँ, जागिर गर्न थालेँ र उहाँलाई विभिन्न हाम्रो अफिसहरूमा उहाँलाई बेला बेलामा भिजिट गराउँथेँ। अनि भिजिट गराउँदाखेरि उहाँमा यो महसुस भयो, मेरो छोरो त एउटा जागिरे रहेछ।
ए,
अनि मले मदिरा पान गरिदिने, हल्ला गरिदिने भएपछि छोरामा अप्ठ्यारो हुन्छ कि।
अप्ठ्यारो हुन्छ।
त्यहाँ पछाडि चाहिँ अहिले बुवा आमा ठिक छ।
गुड। हिजो तपाईँ हाम्रो तालिममा आउनुभयो ल, हामी लगातार सन्थाल समुदायलाई चाहिँ नमुनाको बस्ती बनाउनको लागि लागिरहेका छौँ होइन? तपाईँलाई हिजोको तालिम कस्तो लाग्यो?
हिजोको तालिम सधैँको तालिमभन्दा अलिक फरक लाग्यो। मैले धेरैवटा तालिममा समय बिताएको छु, तर हिजोको DMM जुन तालिम छ फर्स्टचोटि मेरो लागि एकदम नै राम्रो। यस्तो तालिम अलिक अगाडि पाइदिएको भए म, मेरो परिवार, मेरो व्यवसाय, मेरो समाज अझै एक दुई पाइला अगाडि नै हुन्थ्यो।
हो, वाह, गुड। तपाईँले घरमा गएर कसलाई बाँड्नुभयो तालिमको विषयमा?
म जान बित्तिकै यहाँबाट जब गएँ, म पसल गएँ, जान बित्तिकै श्रीमतीसँग
ए गुड,
बाँडिहालेँ।
गुड। अनि
अनि त्यहाँ पछाडि छोरालाई, आमा बुवालाई, अनि मेरो दिदीहरू हुनुहुन्छ।
गुड। अब हामी यो तालिम प्रत्येक 15 दिनमा एकचोटि गर्छ, किनभने हामी सन्ताल समुदायलाई एकदम नमुनाको बस्ती बनाउन खोजिरहेछौँ। तपाईँले के आशा गर्नुभएको छ यो तालिमबाट?
यो तालिमबाट सन्थाल समुदायमा ठुलो एउटा आमूल परिवर्तन ल्याउनेछ।
गुड। हाम्रो लक्ष्य भनेको चाहिँ स्वास्थ्यमा, शिक्षामा र त्यसपछि समाज रूपान्तरणमा हामीले चाहिँ लगानी गर्ने हो। हामी हाम्रो राष्ट्रलाई, देशलाई होइन सक्षम क्रिस्चियन बनेर तपाईँको चाहिँ कन्ट्रिब्युट गर्ने हो होइन। सरकारले हामीलाई सहयोग गर्ने कुरामा हामी खुसी हुनुपर्छ, तर सबै कुरामा हामी सरकारमा त भर पर्नु हुँदैन, हामीले पनि गर्नुपर्ने कुरा हामीले गर्नुपर्छ भनेर हामीले मानिसहरूलाई प्रेरणा दिने, उत्साह दिने हामीले गरिरहेका छौँ। र तपाईँलाई त अब धेरै मानिसहरूले हेरिरहेको हुन्छ, मैले सोध्न बिर्सेको होइन अथवा तपाईँले भन्न चाहेको कुरा केही छ भने अन्तमा फेरि मेरो दर्शकहरूलाई तपाईँले अपिल गर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त्यमा सर्वप्रथम त परमेश्वरलाई धन्यवाद होस्। तपाईँसँग पहिलोचोटि तपाईँसँग यसरी कुरा गर्न पाउँदा तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर। र सम्पूर्ण जतिजनाले मेरो गवाही सुन्नुभयो, मेरो जीवनी सुन्नुभयो, र उहाँहरूलाई म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा एउटा सन्थाल समुदाय, एउटा नमुना सन्थाल समुदाय भएको म देख्न चाहन्छु। हरेक कुरामा आज सन्थाल समुदाय एउटा डक्टर भएको, एउटा पाइलट भएको, एउटा वकिल भएको, धेरै टिचरहरू भएको म देख्न चाहन्छु।
त्यो सम्भव छ, त्यो सम्भव छ। आदरणीय दर्शक, हामीले केही समयपछि तपाईँको ठुलो बिजनेस सेमिनार गर्दैछौँ र त्यो बिजनेस सेमिनारमा चाहिँ आउनको लागि चाहिँ दर्ता शुल्क मात्र 25,000 तिर्नुपर्ने हुन्छ र सन्ताल समुदायबाट उहाँ आफै किन त तपाईँ चाहिँ 25,000 म दर्ता शुल्क सिकेर दिएर म तालिममा जान्छु भन्ने कुरा तपाईँको मनमा आयो?
यो चाहिँ मेरो मनमा यो आयो, म फाइनेन्समा पहिल्यैदेखि काम गरेको हुनाले यो दर्ता शुल्क होइन, यो मेरो लगानी हो,
लगानी हो।
यो मेरो सेयर हो। जब यो लगानी गरिन्छ यसको लाभांश म पाउँछु भन्ने।
Wonderful, wonderful. प्रियहरू, सन्ताल समुदायमा प्रभुलाई पाइसकेपछि विभिन्न व्यक्तिहरू व्यवसायमा सरिक हुनुहुन्छ र उहाँ चाहिँ सन्ताल समुदायकै कपडाहरूको व्यवसाय गर्नुहुन्छ, श्रीमतीले सिलाउने काम गर्नुहुन्छ र अबको 2-3 महिनापछि हामी नेपाल अधिराज्यभरिबाट 25,000 दर्ता शुल्क तिर्ने मानिसहरू मात्र हाम्रो यो बिजनेस सेमिनारमा आउन चाहनुहुन्छ। उहाँसँग कुराकानी गर्दै गर्दा उहाँ आफैले 25,000 रुपियाँ पैसा दर्ता गरेर आउने हृदयदेखि इच्छा चाहना गर्नुभएको छ। गाडी खर्च आफै तिरेर आउनुहुन्छ। अनि म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, परमेश्वरमा हरेक कुरो सम्भव छ। परमेश्वरले गर्न नसक्ने कुरो संसारमा केही पनि छैन। अनि तपाईँले यो पोडकास्ट हेर्दै गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सन्थाल जातिहरू चाहिँ यो पूर्व नेपालमा झन्डै 70,000को सङ्ख्यामा हुनुहुन्छ। 50% भन्दा बढी मानिसले प्रभु येशूलाई पाउनुभएको छ। अनि उहाँहरू आगामी दिनहरूमा अझ सक्षम बनेर, अझ प्रभुको अनुग्रहमा अगाडि बढेर देशलाई, समाजलाई तपाईँको हामीले पनि गर्न सक्छौँ, हरेक कुरोको सम्भव छ भनेर सन्देश दिन चाहनुहुन्छ। यी दिनहरूमा तपाईँहरू म गर्न सक्दिनँ, मेरो केही छैन, मेरो को छ र भनेर अल्मलिनु भएको छ भने तपाईँले यहाँ हाम्रो सन्थाल भाइ प्रभुको छोराबाट यो पाठ सिक्न सक्नुहुन्छ। हाम्रो पोडकास्ट सुनेर र हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। फेरि अर्को पोडकास्टमा भेट्ने बाचाका साथ म तपाईँहरूबाट बिदा चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। Thank you so much.